लासो टासी देलेक सम्पूर्ण दर्शकबिनहरू, फेरि पनि आज म तपाईहरु सामु तथागत बुद्ध विद्यमान समयमा घटेको र तपाई हामी सबैको लागि एकदम ज्ञानमूलक जीवन उपयोगी केही उपदेशहरू कथासहित तपाईहरु सामु वाचन गर्न गइरहेको छु। अब यो सत्य घटना हो। यो चाहिँ ब्राह्मण अगिदातासँग अनि बुद्धको के भन्छ बुद्धको सम्बन्ध र बुद्धले उहाँलाई विनय गरेर सत्य मार्ग देखाउनु भएको केही सत्य घटनाहरू छ, त्यो म तपाईहरु सामु यहाँ वाचन गर्दैछु। ढम्से अगिदाता नि कोसाला ग्याल्बो खिमगी छोपेन हिन्सिङ्स। ब्राह्मण अगिदाता चाहिँ कोसल राजाको चाहिँ घरको चाहिँ अब गुरु, मेन गुरु रहेछ। एउटा पहिला चाहिँ आफ्नो अब घरबाट आफ्नो गुरु मान्ने एउटा आउँछ त्यो रहेछ। कोसल छेम्बो छेले देवे जे कोसल ग्याल्बो सलग्यालगी ढम्से दे रङ्गी फाइ खिमगी छोपेन हिम्बर त्यहाँ निङ्ने चेगुरु देश। त्यसपछि कोसलाको अब राजा बित्नु भएपछि उहाँको छोरा राजा प्रसन्नजितले चाहिँ अनि आफ्नो बुवाको गुरु भएको कारणले अनि उहाँले पनि आफ्नै गुरु मानेर चाहिँ अनि पूजाहरू गर्नुभएको थियो उहाँलाई। ल खिमगी छोपेन फेरि पनि आफ्नै घरको चाहिँ अनि पुजारीको रूपमा स्थापना गर्नुभएछ। अघि दादा ग्याल्बो डोङदो नाम छोयङ ग्याल्बो दुन सुदे राङदाङ थोन्याम्बे तेनसिक फुल्दै सुकसु यस। अनि अघि दादा ब्राह्मण चाहिँ जहिले राजाको घरमा पाल्नुहुन्छ, राजाले चाहिँ एकदम भव्य स्वागत गरेर चाहिँ अनि आफू बराबरको आसनमा चाहिँ राख्नुहुन्थ्यो अरे उहाँलाई। वेन्दे कप्सिला अघि दादा सेमनाङ ग्याल्बो दिँदालाई न्याङ्गुर फुन्सुम सोबा गिनायाङ तितर फोडाङ नाङ ग्याल्बो दाङ लेन्दो घेटो लोङचेला चिगर रोड्ने दुखबा नेदाला सिन्धु मिछाम सिंह। त्यसपछि त्यो ब्राह्मणको मनमा एक दिन के आयो भन्दाखेरि, ठिक छ राजाले मलाई चाहिँ यस्तो राम्रोसँग स्वागत गरेर दरबारमा यसरी गुरु बनाएर राख्नुभयो, तर राजा बराबरै अनि यो भौतिक सम्पत्तिमा उपभोग गरेर अनि रमाइलो गरेर बस्नु चाहिँ मलाई सुहाएन भन्ने खालको सोच आयो अरे। घ्याल्बो दाङ नाछो न्याम्बाले दाग ताबु नासो घेपा दुख्छ नेमेबेस। अब यहाँ बस्न यो दरबारमा रमाइलो गरेर बस्नको लागि चाहिँ अनि राजा बराबरको उमेर बाहेक म जस्तो बुढोले चाहिँ सुहाएन भनेर चाहिँ त्यस्तो खालको सोच चाहिँ मनमा आयो अरे। देला रम्दो जुन छेले सिङ छेमेदो जुङ्गो सेन्यम। अब त्यसपछि उसको मनमा के आयो भने योभन्दा त म प्रव्रजित हुनु चाहिँ धेरै राम्रो रहेछ भन्ने खालको सोच विचार आएर उहाँको मनमा है। देदर अघि दाते ग्याल्बोला रब्दो जुङ्ग्यु नाङवा सुबा तर ग्याल्बो रोलमो खेल्न ठोङ्किरकी छोकुन ngaदुङदु चुकबा दङ फोराङ्गी ग्युनर योदो जो क्यायुला सोन्यम सु फुलवा दङ उल्बर छिम्बा ताङदे खिम्ने खिमेबा रब्दो जुने छोलोक मावे देर सुबे केबा माङबो दे जिसु टाङने रब्दो जुङ्गुस। त्यसपछि उक्त ब्राह्मण चाहिँ अनि राजालाई अब म प्रव्रजित हुन्छु भनेर अनुरोध गरेपछि अनि राजाले पनि सबै ठाउँतिर ड्याङ्ग्रो बजाएर सबैलाई चाहिँ सूचना दिएर अनि दरबारमा भएको सम्पूर्ण धन सम्पत्तिहरू अनि शरणार्थीलाई चढाउने, दान दिने अनि गरिबहरूले दान दिने यस्तो गरेर चाहिँ अनि उक्त ब्राह्मण चाहिँ प्रव्रजित हुनुभएछ चाहिँ। अनि प्रव्रजित भएर मिथ्या धर्म प्रचार गर्नेको चाहिँ समूहमा पसेछ। मिथ्या धर्म प्रचार गर्ने समूहमा पसेर र धेरै मानिसहरू चाहिँ उक्त ब्राह्मणको पछाडि लागेर चाहिँ अनि प्रव्रजित हुनुभएछ। ढम्से अघि दादा गेदुन नामदा लेन्दो आङ्गा ग्याल्बो खप्ना युल मङ्गाला कुरु युल्गी सासमसु नेचे तेस। अब त्यो अघि दादा प्रव्रजित चाहिँ कहाँ बस्नुभयो भन्दाखेरि अङ्गा राजगिर र मङ्गा मगध मगध दुईटा राज्यको चाहिँ त्यो दुईटा गाउँको चाहिँ बिचमा बस्नुभएछ है ठाउँ बनाएर। घेदुन नमला म्रेबा छेटो खेजक सुलायन त्योचक नापसेम नेसेम सोक सेमग्युमा शिवाम धुङ्गलबाट चेना ते चाहिँ चाङचु नाङने भुम्बे नाङ छेमा गाङदे लर छुखर सोदे तोङबा सोसिक चाहिँ कुलबर खेदुन दागी लेक्सो सिखेलाङ्स।
Tene song decha dang napsem so migewe lo nam gyu tuk yang khonzo loben gi kashin dube chugar remgi cheme phungbo chembo chakpa dang lui gyalbo ai chata daksung je enga gyalbo khabna yul manga kuru yulgi minam gi dareshin gedun namla chobe chuldun bulwa mangdu chungs। त्यसपछि उक्त ब्राह्मण गुरुले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रवचित आफ्नो चेलाहरूलाई, धर्ममित्रहरू, तिमीहरूको मनमा जहिले यो रिस हैन, ईर्ष्या, नराम्रो सोच विचार, त्यस्तो खालको अब रिस, ईर्ष्या, डाहा गमन जो पञ्चविषहरू मनमा आयो भने चाहिँ के गर्नु भन्दाखेरि तिमीहरूले चाहिँ त्यो शान्त गर्नुको लागि आफ्नो मनमा आएको क्लेश, मनमा आएको नकारात्मक सोच विचारलाई चाहिँ शान्त गर्नको लागि चाहिँ एउटा कलश ल्याएर चाहिँ अनि त्यो समुद्रको छेउमा गएर त्यो बालुवा भरेर पानी पनि भरेर अनि त्यसलाई फेरि त्यहीँ छेउमा एक ठाउँमा खन्याउनु भनेर यस्तो खालको मिथ्या मार्ग चाहिँ देखाइछ है। अनि त्यसबाट उहाँको चेलाहरू पनि गुरुले भनेको जस्तै अनि जब मनमा नकारात्मक सोच विचार आउँछ त्यो छेउमा गएर बालुवा ल्याउने, पानीले भरेर अनि फेरि त्यो समुद्रको छेउमै थुपार्ने। त्यसो गरेर अब थुपार्दा थुपार्दा बालुवा चाहिँ एकदम अग्लो पहाड जत्रो बनेछ है। अनि त्यसपछि त्यहाँ चाहिँ अनि नागराजा अहिचत्ता भन्ने नागराजा आएर कब्जा गरेर बसेछ त्यो थुपारेको बालुवाको ठाउँमा है। अनि अङ्गा र मङ्गा मगध राज्य र राजगिरको मानिसहरू सबैले अनि त्यहाँ आएर चाहिँ एक एक महिनामा चाहिँ भिक्षा गर्ने, दान गर्ने, त्यसो गरेर त्यो भिक्षा त्यो प्रवचितहरूलाई देने अघि दाते युल्मी नामला खेजागे रिदा नासल केचल सिङदोङ सोला क्याप्सो छिबासिन धुङ्गाले डोबा गिरो सेदाङ याङ खोबे लोमा दाला याङ धेतर दमसोस। त्यसपछि अघि दादा गुरुले चाहिँ के उपदेश दिनुभयो भन्दाखेरि गाउँको मान्छेहरूलाई, तपाईँहरू यहाँ आएर पहाड, जङ्गल, बिरुवा, रुखहरूलाई चाहिँ रुखहरूको शरणमा गयो भने चाहिँ अनि दुःखबाट मुक्त हुन्छ भन्ने खालको त्यस्तो खालको मिथ्या मार्ग चाहिँ देखाउनु भएछ है। र उहाँको चेलाहरूलाई पनि त्यही उपदेश दिनुभयो अरे है। दे छे न माहोङबा साङ्गे दे छे न माहोङबे साङ्गे नाक्सु कावा चेते चाङचुकी गोपाङ्गन जेबे जे टोङ्किर न्याय गिटाम त ग्याल्जे कि छालकी गोन्दु सुगदे जाम्बुलिङ न येसेकी ताबे सिग्नाङदो टामसे अघि दाते ताङ लोमा चे शर्वा ताङ सेमजेन देता टाजोम्बे गोपाङ थोपाला ने छेबे वाङबो देनम मिदिन से गोङबा तार सिकबे वाङबो देम्बा सिक। त्यसपछि उक्त समयमा तथागत गौतम बुद्ध चाहिँ अनि 6 वर्ष कठोर तपस्या गरेर अनि अन्तमा बोधगयामा चाहिँ बुद्धत्व प्राप्ति गरेर अनि राजगिरीको बिहारमा आएर चाहिँ अनि यो लोकमा चाहिँ उहाँको ज्ञान चक्षुद्वारा अवलोकन गर्दाखेरि चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि अघि दादा त्यो प्रवचित र उहाँको चेलाहरू चाहिँ गुरुको बुद्धको चाहिँ ज्ञानमा चाहिँ आभास भयो अरे। र ती सबै प्राणीहरू आरहतको भूमि प्राप्त गर्न सक्ने कर्म भएको हो, त्यो पनि बुद्धले अवलोकन गर्नुभयो। अनि निन्दै छिटो छेतान देममा मङ्गल कि बुढ दिगे चाहिँ काचलपा। त्यसपछि त्यो दिनको साँझको समयमा चाहिँ अनि बुद्धले मौद्गल पुत्रलाई चाहिँ के भन्नुभयो भन्दाखेरि मङ्गल कि बु टाम्से अघि दाता याङ दाबे लम्दो मासुक छिन्जी लोकी छावा नाचौ चेपा ख्योकी सेसम अघि दाता धमगा बोधो सोङसिक चेकुल्स। पछि बुद्धले के भन्नुभयो भन्दाखेरि मङ्गल पुत्रलाई, हे मङ्गल पुत्र, तिमीले चाहिँ अघि दाता ब्राह्मणले चाहिँ अनि मिथ्या मार्गमा लागेर विभिन्न खालको मिथ्या कर्महरू गरिरहेको र उसको चेलाहरूले पनि मिथ्या मार्ग देखाइरहेको तिमीले देखे कि देखेन भनेर अनि भन्नुभएछ। अनि त्यसपछि अब तिमी जसरी भए पनि अघि दातालाई चाहिँ अनि उपदेश दिनुको लागि तिमी जानुपर्छ भनेर आज्ञा गर्नुभयो बुद्धले। देने मङ्गल कि बु नारे लोबेन चोक घेतुन नाम ठाङ माङबे दा खेरक्याङ दो सोना खो चाक युङला बे मिथुप खर मुगेगी रङसिन चिर ङन सिम्बे देले खेक्याङ फेमना देदन दुर्व लाओस सोल मङ्गल कि बु दायाङ टो होन्दे खेङ्गन दो सोङसिक चेका चल्दोस। त्यसपछि मङ्गलपुत्रले बुद्धलाई के भन्नुभयो भन्दाखेरि अब उहाँहरूको सङ्घ धेरै छ है, अनि म एक्लै जाँदाखेरि उहाँहरूको अब रिद्धिद्वारा मलाई पनि असर पर्न सक्छ, त्यही कारण बुद्ध तपाईँ पनि पाल्नुहोस् भनेर भन्नुहुँदाखेरि अनि बुद्धले के भन्नुभयो, म पनि आउँछु तर तिमी त्यहाँ अगाडि जाऊ भनेर भन्नुभएछ बुद्धले। मङ्गल की बुलामदु छे सेम्बा नाङ खोबे सेम नाङ गेदुन देदागे ठाङ माङ्गर तोप छेबे चिदे ङे देदा छोबे उइसो धाम्बा तेना खोजो ङाइ खादे दो लाने लाग मिङे न्याम। अनि मङ्गलपुत्रको मनमा के सोच आयो भन्दाखेरि जाँदै गर्दाखेरि ओहो उनीहरूको त भिक्षुसँग एकदम धेरै छ, म त एक्लै हो, उनीहरू त बलियो पनि छ, बलवान पनि छ, कतै मलाई त हानि नोक्सान पुऱ्याउँदैन भन्ने खालको सोच विचार पनि आयो अरे। देही चाहिँ रङ्गी जुठुल तोपले छाड बाबा त ढाबा देदा याङ रङरङ्गी लोमे चिल्बु नाङ जुल्ने छरिप छेस। त्यसपछि मङ्गल पुत्रको चाहिँ ऋद्धिले के गर्यो भन्दा त्यो ठाउँमा चाहिँ पानी पराइदियो आकाशबाटै। अनि पानी परेपछि सबै त्यहाँको भएको अब सङ्घहरू अनि सबै लुकेर आफ्नो आफ्नो झुपडीमा पसेर चाहिँ अनि अब पानीबाट ओत लाउनको लागि अनि रुखको अब मुनितिर बस्ने, रुखको पातको मुनितिर बस्ने यस्तो भएर। देने मङ्गलकी बुढामसे अघि दादा लोमे चिल्बु गोडम दो जोने छिट भएस। त्यसपछि मङ्गलपुत्र गएर चाहिँ अघि ब्राह्मण जुन अघि दाता थियो उहाँको चाहिँ अनि झुपडीको बाहिर गएर ढोकाको अगाडि बसेर बोलाएछ। अघि दादा छेतन देम्बे भेटा थ्योकप जिग्दैन गाई मिन्ने बेन नुखेन सुयाम मेबे थालेन भएखेन दे सुयनम न्याम्दे खेङबे ngagyal मेबास। त्यसपछि त्यो ब्राह्मण अघि दाता चाहिँ के भयो भन्दाखेरि ओहो यो लोकमा नै मलाई बोलाउन सक्ने हिम्मत गर्ने मान्छे थिएन, आज को चाहिँ रहेछ मेरो नामबाट बोलाउने भनेर चाहिँ अनि एकदम घमण्डको साथ बाहिर निस्केछ। गाई मिङ्ने बेन नुखेन दे सुइन ढम्से ङा दिना योस्, मेरो नामबाट बोलाउन सक्ने को हो भनेर सोद्धाखेरि अनि मङ्गलपुत्रले हे ब्राह्मण म यहाँ छु भनेर भन्नुपर्छ। खेला सेग्यु चाहिँ चेल्यान तिमीलाई बोल्नुपर्ने कुरा के छ भनेर सोद्धाखेरि दिर नुप्जिक दुख्सै ने यो नदाला नेचाङ या एडिक चमेबेस, यहाँ एक रातको लागि बस्नको लागि मलाई ठाउँ दियो भने कस्तो होला, छ कि छैन, म यहाँ एक रात बसिनुहुन्छ कि हुँदैन भनेर सोध्नु भएछ। चिल्बु दिनाङ ठाबा चिक मादो मिसोङबे खे दुख्छ ने मेदो से मायर। त्यसपछि त्यो ब्राह्मणले के भयो भन्दाखेरि यो झुपडीभित्र एकजना बाहेक अट्ने ठाउँ छैन, त्यही कारण तिमीलाई चाहिँ म बस्ने ठाउँ दिन सक्दिनँ भनेर भनेछ। अघि दादा मि मिने सु ढोसिङ छुगी छुगी नेसु ढो रब्दु चुङ रब्जुङ नेसु ढोवा मेवसम दाला नेचाङ योसिङ चेमे सेस। त्यसपछि फेरि मङ्गलपुत्रले के भन्यो भन्दाखेरि अघि दादा यो सुन, मान्छेले मान्छेको स्थानमा जान्छ, जनावर जनावरको स्थानमा जान्छ, र म प्रव्रजित हो, प्रव्रजितकै ठाउँमा आएको हो, अनि मलाई चाहिँ यहाँ ठाउँ दिए हुन्न र भनेर भन्नु चाहिँ के रब्जुङ हिनम से। अनि त्यसपछि अघि दादाले के भन्यो भने तिमी प्रव्रजित हो भनेर सोधेछ है। अनि चित्ते रब्जुङ होइन के के लुङ्से खाँदैछ, यदि तिमी प्रव्रजित हो भने अनि तिम्रो भिक्षापात्र कहाँ छ भनेर सोधेछ। खेला रब्जुङ छोबे यो चाहिँ योदम तिमीसँग चाहिँ अनि तिमी प्रव्रजित हो भने तिमीसँग अनि प्रव्रजितको हुनुपर्ने कुराहरू छोबे यो चाहिँ भनेको चाहिँ अब त्यसमा अब 13वटा सामानहरू हुन्छ, अब वस्त्रदेखि लिएर खानपिनहरू त्यो सबै छ कि छैन भनेर सोधेछ है। तँलाई यो ज्ञान नै हेमेदो ढिम्बे छ तम मिन्देबे माखेरोस्। त्यसपछि मङ्गलपुत्रले के भन्यो भन्दा मसँग छ, तर म चाहिँ मेरो चाहिँ बस्ने ठाउँ हिँड्ने ठाउँ टुङ्गो छैन, त्यही कारण गाह्रो हुन्छ भनेर मैले नल्याएको हो भनेर भनेछ है। होइन त्यो नाङ्ने चाल्दै रङलामदो ढो सेमे, तर ठिक छ म खोजेर फेरि आफ्नै मार्ग बाटोमा लाग्छु भनेर भनेपछि त्यसलाई अघि त्यो त रब्द छ त के के नाङ्ने चाल्दै रङलामदो छे देदम सरी मिन्देबे ताम नियस, तिमी भित्रबाट खोजेर आफ्नो बाटोमा लाग्ने भनेको भनेर चाहिँ रिसाएछ फेरि अघि दादा चाहिँ। मङ्गलकी भू शिवे गाने। त्यसपछि मङ्गलपुत्रले चाहिँ शान्त हिसाबले ढाम्से अघि दादा खे खोन्डो माझे दला नुबजिक दुख्छ ने चिक त्यहाँ रोक से रेवा तुन्स। अनि हे ब्राह्मण अघि दादा तपाईँ नरिसाउनुहोस्, मलाई एक रातको लागि बस्ने ठाउँ देखाउनुहोस् भनेर भनेछ। ढाम्से नारे दिर्ने दे ढा ने धेन्डा तेन मेस देना झेमे फुङबो दे तेन ने चावे सेम्जेन दे सुइनम सेडिबर लुइ ग्याल्बो छेगे म सिग्रे चलेन त। अनि त्यसपछि अघि दादाले के भन्यो भन्दाखेरि अब यहाँ बस्नको लागि ठाउँ छँदै छैन। अनि त्यसपछि मङ्गलपुत्रले के भन्यो भन्दा ऊ त्यहाँ अनि बालुवाको थुप्रो माथि बसेको छ, को हो भने कुन प्राणी हो भनेर सोद्धाखेरि त्यो नागराजा हो भनेर भनेछ है। अनि खेला जेमे फुङबो टेना। अनि त्यसपछि मङ्गलपुत्रले के भन्यो, मलाई त्यो बालुवाको थुप्रोमा बस्न दियो हुन्न र भनेर भनेछ है। त्यसपछि अघि दादाले के भन्यो भन्दाखेरि खेला झेमे फुङबो टेना लुग्याला खेसो त युर्ने दुङ्गल भर जितोस्, तिमीलाई चाहिँ त्यो ठाउँ दियो भने नागराजाले हेपेको जस्तो हुन्छ, तिमीलाई गाह्रो हुन्छ भनेर भनेछ। छेदान देम्बे लेलेन खेमी त दला टोजिक चेसे, तिमीलाई केही फरक पर्दैन, त्यो ठाउँ मलाई देऊ बस्न मलाई आज एक रात भनेर भनेछ है। देला टम्से खेङ्गे कि खेनो से देशेन्दु जेसो। त्यसपछि त्यो ब्राह्मणले के भन्यो, अब तिमी नै जानुहोस् भनेर त्यसरी दिनुभएछ त्यो ठाउँ। देने छेदान देम्बा मङ्गल कि बु छेमे फुङबो चोक्सो जोमना लुग्याल कि थोङने दिए चोक्सो योङ्गे ठाबा दे तेन्ते ङा दिर योबा से सो मिन्दु ङा खाने मे ताङ दे खोबे सोक चोदो न्याम। त्यसपछि अनि मङ्गलपुत्र चाहिँ अब त्यो बालुवाको थुप्रोमा जाने बेलामा अनि त्यो आएको देखेपछि त्यो नाग राजाको सोचमा के आयो भन्दाखेरि नाग राजाको मनमा मपट्टि आएको यो भिक्षु चाहिँ अनि म यहाँ भएको थाहा पाएन होला, यहाँ छ भन्ने थाहा छैन होला, अब मेरो मुखबाट चाहिँ आगो पठाएर चाहिँ अनि यो भिक्षुको प्राण लिन्छु भनेर सोच आयो अरे। छेदान देमे ngoshe सिक्बे खाने मे भुग्यो लुग्याल निगे मादोक सेङ्गी मिनिसो से लुग्याल छे लोम्बा तोदे छुटुलकी मे बुइपे निका लुले दुवा लाङलोङदो छुप्दे छाङबे जितेन्दु जम्बाना मङ्गल गिबो ngawa चिया माजौना लुग्याल छपछुपके ठेदन स्वयं मिथुप दुङ्गल छेमे न्याङसु। त्यसपछि मङ्गलपुत्रको मनमा के आयो भन्दाखेरि मुखबाट आगो फाल्न सक्ने चाहिँ नागको राजा मात्रै हुन्छ, त्यो भए अर्को सानो सामान्य नागहरूले आगो फाल्न सक्दैन भनेर त्यो तथ्य थाहा पाएपछि अनि मङ्गलपुत्र आफू स्वयंले पनि उहाँको ऋद्धिद्वारा अनि आगो बालेछ, शरीरबाट आगो बालेर चाहिँ अनि दुईजनाको आगोसँगै अब जुधेपछि पुरै धुवाँ आएछ। अनि दुईजना उडेर माथि ब्राह्मण लोकसम्म पुगेर अनि मङ्गलपुत्रलाई चाहिँ केही पनि भएन अरे है, तर नागराजालाई चाहिँ एकदम दुःख कष्ट भयो अरे, अचिन्त्य दुःख कष्ट भोग्नु पऱ्यो अरे, गाह्रो भयो अरे। दे चिचिसेना मङ्गल कि मे तेङ्गे चाहिँ गोम्ने न्यम्बर सुक्पेसो। त्यो किन भन्दाखेरि मङ्गलपुत्र चाहिँ अग्निको समाधिमा बस्नुभएको रहेछ नि, त्यस्तो शक्ति रहेछ है। अब समाधि चार तत्त्वको समाधिहरू छ नि त, चार तत्त्वको समाधि हामीले साधना गर्न सक्यौँ भने चाहिँ अनि यो चार तत्त्वले कुनैले पनि हामीलाई असर गर्न नसक्ने हो, त्यस्तो खालको समाधिहरू छ। आगो, पानी, हावा, अब त्यस्तो खालको आगो, पानी, हावा अनि साहित्य चाहिँ माटो गरेर चाहिँ चारवटा समाधिहरू त्यस्तो। अनि मङ्गलपुत्रले चाहिँ अग्नि समाधि गरेको कारणले अग्नि मगध पुत्रलाई केही पनि हानि नोक्सान भएन, तर नागराजालाई चाहिँ गाह्रो भयो अरे। दे वेन्दे ठाङसोङ नामके नाङ्गर मेफुङनी मलमलम तु बराबर थौँदै। तर त्यहाँ भएको ब्राह्मणहरूको आँखामा चाहिँ के देखियो भन्दाखेरि दुईवटा आगो चाहिँ पुरै बलेको देखेछ है। आज चाहिँ लुगेलके ठापा दे मेसे तोङसिन त। अनि त्यो ब्राह्मणहरूले के सोच्यो भन्दाखेरि लौ बर्बाद भयो, नागराजाले चाहिँ अब भिक्षुलाई चाहिँ जलाएछ भन्ने खालको सोच आयो कि खो ञेचगी खाला खाता मान्यन त सोक सोरो चाहिँ चाचो डसो। अनि त्यो ब्राह्मणहरूले के भन्यो भन्दा त्यो भिक्षु चाहिँ हाम्रो कुरा नसुनेको कारणले प्राण गयो भनेर सोचेछ है। होइन्ज्याङ छेतान देमा मङ्गल के लुग्याल वाङदो दुधे नेपालाई घ्योस्याक जेतु चुक। तर पनि मङ्गलपुत्रले चाहिँ अनि त्यो नागराजालाई चाहिँ बसमा लिएर अनि त्यो नागराजाले गरेको दोषमा चाहिँ क्षमायाचना गर्न लगाएछ नागराजाले। त्यहाँदेखि लुग्याल के चेफुङ तेङ ठेसिक ज्याप्दै छेतान देम्बा सुसु सोल्ने सेला नाछो स्याम्बा ताङ धोक सिन्धु छेवासी चेम्ने सुखठी तेङदो रानिगी सुन्ने देश। अनि त्यसपछि त्यो नागराजाले चाहिँ अनि त्यो बालुवाको थुप्रोमाथि एउटा आसन बनाएर अनि मङ्गलपुत्रलाई चाहिँ त्यहाँ बस्न लगाएर चाहिँ अनि विभिन्न प्रकारको खानेकुराहरू सजाएर अगाडि चढाएर अनि एउटा छाता पनि सिलाएर अनि त्यो छाता चाहिँ अनि उहाँलाई ओढाइदिएर आफू पनि त्यो छाता समातेर बस्नुभएछ नागको राजा चाहिँ। छिन शोभा टाङसोङ दा छेदान देम्बा सिसुन गाङजुङ तावर क्योते झेफुङ तेङ सुबा थोङटल सबला छाक जेते मेपास। अब त्यसपछि अर्को बिहान चाहिँ अनि त्यो ब्राह्मणहरू अब त्यो भिक्षु चाहिँ मऱ्यो कि मरेन हेर्न आउँदाखेरि चाहिँ अनि त्यो बालुवाको थुप्रोमाथि बसेको देखेपछि अनि एकदम अचम्मै लागेर ढोक्यो अरे त्यो ब्राह्मणहरूले। गेदुन खेला लुगेल के नेचे छाप्छेन ताङ यो ग्युरे चेसुबे। त्यसपछि के भन्यो भन्दाखेरि भिक्षु तपाईँलाई चाहिँ नागो राजाले ठुलो चोट पुर्यायो होला भनेर सोधेछ। मङ्गल कि बुगिनारे बुल्नारे लुगेल दिन दुख सुन्ने चोके लाङबा खेचकी मिथोङम सेजुएस। अनि के भन्यो भन्दाखेरि नागको राजा यहाँ छाता समातेर उठेर बसेको तपाईँलाई देखेन भनेर भन्नुभएछ है। ढाङसोनाम हाले दे खा दाङने मिक दाङरे धाङने रेसिक लुइस। त्यसपछि त्यो ब्राह्मणहरू एकदम अचम्मै लागेर अनि आँखा र मुख गरेर खोलेर हेरेर बसेर एकछिन तोप सिन्धु छेबे लुग्याल देखे कि वाङदो दियो भने छेक मछर छेसिङ्स। अनि त्यसपछि त्यो ब्राह्मणहरूले के भन्यो भन्दाखेरि एकदम शक्तिशाली नागो राजा पनि तपाईँले आफ्नो बसमा लिन सकेको चाहिँ एकदमै अचम्मित हो, छेमित जुङ एकदमै अचम्मै भयो है। मङ्गल कि बुला थाहा गर्ने त्यसपछि मङ्गलपुत्रको चाहिँ वरिपरि सबै घेरेर बसेर त्यो ब्राह्मणहरू।
दे छैन सङ्गे चोम्देन दे तेर चोम्बे। त्यसपछि तथागत बुद्ध त्यहाँ पाल्नुभएछ। छेना देम्बा मङ्गलकी बुयु तप तप यार लाग्ने सबलाई छाक्चल भएछ। त्यसपछि आयुष्मान मङ्गलपुत्र चाहिँ छिटो छिटो उठेर बुद्धको पाउमा चाहिँ दण्डवत गरेछ। खेलौँ दि खेलले लागम सेटी पर्छ। त्यसपछि त्यो ब्राह्मणहरूले के भन्यो भन्दाखेरि यो भिक्षु चाहिँ तपाईँभन्दा ठुलो हो भनेर सोधेछ। दिने दागी लोपेन साङ्गे चोम्देन देशो से ठाउँसो नामलाई लेन त। त्यसपछि मङ्गलपुत्रले उहाँ चाहिँ अनि मेरो गुरु अनि तथागत गौतम बुद्ध हो भनेर भन्नुभएछ। त्यहाँदेखि चोम्देन दे जेफुङकी ठिक सुमन। त्यसपछि त्यो आसनमा तथागत बुद्ध बस्नुभएछ। ढाङ्सो नामनारे लमासेला छुटुल दितर छेन त्यही लोपेनलाई समयुलले देबे छुटुल गान्यसो से चिकी चिक्ला सुप सुप खालप चे। अनि त्यसपछि त्यो ब्राह्मणहरूले के सल्लाह भयो भन्दाखेरि ओ एउटा चेलालाई त यस्तो शक्ति छ भने अनि उहाँको गुरुलाई कति शक्ति होला है भनेर चाहिँ अनि भित्र काने काने खुसी भन्छ, कान कानमा यताउता भन्न थालेछ, काने खुसी गर्न थालेछ। थलमनो चाहिँ घुइपा छेम्बो चोम्देन देला त्यो बच्चा अनि सबैजना हात चाहिँ जोडेर अञ्जली भद्र मुद्रामा चाहिँ अनि बुद्धलाई चाहिँ स्तुति गरेर सबैले। ढम्से अघि दादर चोम्देनदेखि चल्ने, ढम्से अघि दादर चोम्देनदेखि चल्ने। त्यसपछि त्यहाँ ब्राह्मणको मूल थियो नि अघि दातालाई चाहिँ अनि बुद्धको मुखरबिन्दबाट के भन्नुभयो भन्दाखेरि अघि दाता खोकी रङ्गी लोमर थाम्बा नोबेचे छितर नेदम सेट्टी भन्नुहोस्। अनि त्यसपछि बुद्धले के भन्नुभयो भन्दाखेरि हे अघि दाता, तिमीले चाहिँ आफ्नो चेलाहरूलाई उपदेश दिनु हुँदाखेरि के भनेर उपदेश दिन्छ भनेर सोध्नुभएछ है। ढम्से अघि दाता नारे ङा लोमा दाला रिदा नाक्छल न केछल सिङदोङ सोला क्याप्सु तेन्जिङ गाँदा देदाला क्याप्सु त्याम्बा नाम धुङ्गल थादाले डोबा गिरो से दामसु से ल्याम्फुल्स। त्यसपछि अघि दादाले के भन्यो भन्दाखेरि बुद्धलाई हे तथागत, मैले चाहिँ आफ्नो चेलाहरूलाई उपदेश दिँदाखेरि चाहिँ अनि पहाड जङ्गल रुखहरूलाई चाहिँ अनि रुखहरूको चाहिँ शरणमा जानुपर्छ, अनि यिनीहरूको शरणमा गयो भने चाहिँ दुःखबाट मुक्त हुन्छ भनेर उपदेश दिन्छु भनेर भनेको चाहिँ चोम्देनदेखि देला दिगे चाहिँ कालो। त्यसपछि तथागत बुद्धले के उपदेश दिनुभयो उहाँलाई भन्दाखेरि अघि दाता, हे अघि दाता, देदालाई क्याप्सो सुन धुङ्गले टोबर मिगिरो। यिनीहरूको शरणमा गयो भने हामी दुःखबाट कहिले पनि मुक्ति हुँदैन। वेन्दे सङ्घीय दाङ छोदाङ गेदुनलाई क्याप्सो सोन खोर्बे दुङ्गले डोलोस्। त्यसकारण बुद्ध धर्म सङ्घको शरणमा गयो भने बल्ल अनि दुःखबाट मुक्त हुन्छ भनेर भन्नुभएछ है। धेतर छेसुङ बेथर टाङसो नामलाई टाचोमेको भन्थ्यो। यसरी बुद्धले उपदेश दिनुभएपछि तुरुन्तै त्यहाँ भएको ब्राह्मणहरूलाई चाहिँ अरहतको भूमि प्राप्त गरेर खेदुनकी देर जुग्दो सुरुवात तपाईँ अनि उहाँहरूले पनि हामीलाई तपाईँको सङ्घको समूहमा राखिदिनुहोस्, समावेश गराउनुहोस् भनेर अनुरोध गरेपछि चोम्देनदेखि छायुक चाम नाङदेखि घेदुन देता दिरवाउने छेदाङ थुम्बे छोवा क्योल्जी जे थुक्जे सोने छोवे यो जे घेजरवा रब्दो जोने लो ग्याला नेसोस्। त्यसपछि त्यो सङ्घलाई पनि, त्यो ब्राह्मणको सङ्घलाई पनि बुद्धले हुन्छ भनेर बोलाएर अनि आफ्नो सङ्घमा समावेश गराएर अनि धर्मदान हुन्छ नि, धर्मदानदेखि लिएर अनि अनुकूलको आफ्नो जीविकाको भिक्षुहरूले गर्नुपर्ने जीविका चलाउनु पर्ने खालको नभई नहुने अनि 8वटा तत्त्वहरू अथवा 13वटा तत्त्वहरू पनि बुद्धले उपलब्ध गराएर अनि 100 वर्षसम्म त्यसरी प्रवजित भएर बुद्धको सङ्घमा बस्नु भयो। देशे आङ्गा ग्याल्बो खप्ना माङ्गा कुरु जेगे युल्मी नाम भुल्जे माङ्दु खेने हुवा घोमदे हुवाना टाङसो कुन रब्दो जुवा थोंदे। अनि ngेचा कि डम्से अघि दाता त गेजोङ गौतमा निले सुसिङ निदोप छेवा योदम सेवा तङ। त्यसपछि त्यो आङ्गा र माङ्गा गाउँको सबै मान्छेहरू अब भिक्षा गर्न आउँथ्यो नि त्यो ब्राह्मणको समूहमा आउँदाखेरि चाहिँ सबै बुद्धको सङ्घमा प्रवेश गरेको त्यो देखेपछि अचम्मै लागेर चाहिँ अनि हाम्रो गुरु अघि दादा र बुद्ध चाहिँ को चाहिँ शक्तिशाली छ भनेर सोध्नुभएछ। याङ गौतम मन्दिर होमा थइम्बे ढम्से अघि दादा लब छेवर ए तथागत बुद्ध त भर्खर यहाँ आएको त अनि त्योभन्दा त ठुलो पवित्र त अनि उहाँहरूको ब्राह्मण गुरु अघि दादा हो भनेर सोचेछ त्यो गाउँको गाउँलेले। अघि दादा नारे त्यतर गिपाला दक्षिण देदो सेसुदे अघि दादा के हो दिदाको सेम नान्ने थेजोम त थलबेन दुदो लोकसिङ चाहिँ खाछ। त्यसपछि बुद्धले के भन्नुभयो भन्दाखेरि हे अघि दादा, यो मान्छेहरूको मनमा भएको शङ्कालाई चाहिँ तिमीले प्रश्न गर भनेर आदेश दिनुभएपछि अनि त्यसपछि अघि दादा नारे त्यतर गिपाल तला सुन्नु देदोस्, यस्तो गर्न मलाई एकदमै रहर छ हे तथागत बुद्ध भनेर चाहिँ छुटुल्की तोपले नामखार ल्यान्दुन फाग्ने सालाम बाबा चुम्देनदेखि सबलाई छाक जेते लोबेन्चो खेने दागी लामा हो दाने खेगी लोमा हो से राही चुम्देनदेखि लोमा टाक्सोस्। त्यसपछि त्यो अघि दादा ब्राह्मणले चाहिँ अनि ऋद्धिले 7 पटकसम्म आकाशमा यसरी उडेर तल आउने उडेर त्यस्तो गरेर अनि अन्तमा आएर बुद्धको पाउमा ढोकेर है अनि हे लोपेन, हे गुरु, हे तथागत उत्तम गुरु, अनि म तपाईँ मेरो गुरु हो, है। खे नेताकी लामो धनी खिकी लोमा, म तपाईँको चेला हो। हो खे राङी चोमदेनदेखि लोमा ठाक्छु, अब आजको दिनबाट म चाहिँ बुद्धको चेला हो भनेर चाहिँ त्यसरी बोल्नुभएछ। अनि उक्त समयमा बुद्धले उपदेश के दिनुभयो भन्दाखेरि हृदय नाचल दाङ छोतेन दाङ कुङ्गा रवा छुनसिङला छिकबे ngabe मिनाम्ने फल्चे क्याप्सु टोवा हिन्स। अब यो लौकिक मान्छेहरू भन्छ नि, अब अलिकति धर्म नबुझेको मान्छेहरू चाहिँ अनि पहाडलाई पूजा गर्ने, पहाडको शरणमा जाने हैन, जङ्गलको शरणमा जाने, अनि हुन्छ नि विभिन्न त्यस्तै खालको चाहिँ रुखलाई पूजा गर्ने हैन, पहाडलाई पूजा गर्ने, ढुङ्गालाई पूजा गर्ने हो त्यस्तोहरू। अनि किनभने दुःखबाट मुक्त हुनुको लागि त्यस्तो पूजा गर्छ नि। हो धेरै गेबे क्या मिन्दे क्याब कि थर्दन त्यो त मिन। यो चाहिँ के हो, हामीलाई दुःखबाट बचाउन सक्दैन अरे। रुखको पूजा गरेर पनि हामीलाई दुःखबाट हामी मुक्त हुन सक्दैन, ढुङ्गाको पूजा गरेर पहाडको पूजा गरेर पनि हामी दुःखबाट मुक्त हुन सक्दैन अरे। त्यता क्याप्सौँ ढुङ्गा कुनले टोल्मी साङ्गे छोतङ के त खाङ्गे क्याप्सो सुहाई धुङ्गल दुङ्गल कुन्जुङ दङ धुङ्गल रब्दु तेपा दङ धुङ्गल न्यर्छे लाटोबे फाङनम हेला गेपो फाबे देम्बा सेप्न यहाँ सेरब कि थोङ त्यता गेबे क्याबे हिन्द क्याब कि थर्दन दिँदा त्यता क्याप्सो सुहाई धुङ्गल कुनले रब्दु क्युरुस। साँच्चैकै दुःखबाट मुक्ति हुने इच्छा चाहना मन छ भने चाहिँ अनि बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ रे है। र दुःखलाई दुःख भनेर चिन्नुपर्छ, दुःखबाट पार हुनुको लागि धर्म मार्गको अभ्यास गर्नुपर्छ। आर्य अष्टाङ्गिक मार्गको उपदेशहरू सुनेर अनि साधना गर्नुपर्छ रे। चार आर्य सत्यहरू हामीले बोध गर्नुपर्छ रे, अध्ययन गर्नुपर्छ रे, साधना गर्नुपर्छ रे। हो त्यो र सम्यक ज्ञानद्वारा त्यो देख्यो भने, यो चार आर्य सत्य देख्यो भने हो बल्ल हामी दुःखबाट चाहिँ मुक्त हुन्छ भन्नुभएको छ। त्यही कारण बुद्धबाट मुक्त, दुःखबाट हाम्रो यो दुःखबाट मुक्त हुनुको लागि चाहिँ अनि त्रिरत्नको शरणमा जानुपर्छ भनेर त्यो बेलामा दिएको बुद्धको उपदेश हो। हवस् त, धन्यवाद। आजलाई यति नै। अनि आज मैले तपाईँहरूलाई बुद्ध विद्यमान समयमा ब्राह्मण, अगिदाता र बुद्धबीच घटेको सत्य घटना र बुद्धले उक्त समयमा दिनुभएको एकदम महत्त्वपूर्ण उपदेशलाई तपाईँहरू सामु राखेको छु। योबाट पनि तपाईँहरूले केही न केही ज्ञानहरू प्राप्त भएको छ भन्ने आशा राखेको छु। हवस् त, धन्यवाद। Thank you.